म इन्द्रेणीमा खोज्दै खोज्दै म इन्द्रेणीमा पुगेँ सर। अनि पुगेपछि अनि त्यो बानेश्वरको उता के ठाउँ म चाहिँ खासै चिन्दैन, एउटा दाइ हुनुहुन्थ्यो, दाइले सिकाइदिनु भएको थियो।
हजुर इन्द्रेणी प्रोग्राम पनि जानुभयो, इन्द्रेणी प्रोग्राम खोज्दै खोज्दै जानुभयो, थाहा थिएन, अनि एउटा दाइलाई सोध्नुभयो, एउटा दाइलाई सोधिसकेपछि तपाईँ इन्द्रेणी प्रोग्राममा जानुभयो। इन्द्रेणी प्रोग्राम
नमस्ते, मेरो नाम सम्झना बुढा मगर।
हजुर हजुर नानु,
मेरो बाबालाई बचाइदिनुहोस्।
हजुर फेरि भन त नानु, यो अलिकति आवाज अड्क्यो, फेरि भन त कान्छी ल नानु।
सम्झना बुढा मगर।
ए नानीको ठ्याक्कै मलाई ठ्याक्कै अघि मलाई अघि दाङ हजुर ठ्याक्कै दाङ कुन ठाउँबाट भन्नुभयो?
म अहिले म कुलमुरमा दाङ यहाँ कुलमुरमा।
हजुर हजुर, खास भएको चाहिँ के हो उहाँ दाइलाई चाहिँ हजुरको श्रीमानलाई भएको के हो खास हाम्रो दर्शकबिनहरूलाई भनिदिनु न।
हजुर, मेरो बुढाको दुवै किडनी फेल भएको सर। अनि मैले मेरो जग्गा अलिअलि भएको पनि सबै गएको सर। अनि त्यही भएर मैले चन्दा माग्दै हिँड्दै गरिराखेको छु सर। अनि त्यही भएर म अरूलाई खाना पनि मैले राम्रोसँग खान पाइनँ। अझै पनि मैले 2 वर्ष भएको सर, मैले भात पनि अब कहिले ट्यापमा खान पान्छु सर, कहिले खान पान्न। मैले त्यत्तिकै हस्पिटल हिँड्छ।
हजुर हजुर हजुर
अनि मेरो साना 3टा नानी छ। आज नयाँ सालको दिन सबैले नयाँ नयाँ कपडा लगाउनु सर। मेरो अब मेरो छोरीहरू त अब सबै अब मेरो घरमा यस्तो अवस्था छ, अब खाने पनि छैन। अब त्यत्तिकै म त त्यत्तिकै बसिरहेको हेर्ने भनेको अब दाइ भाइ पनि अब आफ्नो जानकी राइट पाल्ने अब ठिकै हुन्छ।
हजुर,
अब मेरो 3 बहिनी छोरी छन्, अब ती पनि राम्रोसँग पढ्न।
ठिक छ। अब यो मेरो टिम जुन life experiences with Lok YouTube channel छ, अब मैले अब कतिसम्म के गर्न सक्छु भनेर तपाईँलाई आज 2024 13 तारिक भयो होइन है त, ज्ञानी हुनुपर्छ है त।
म जिनिस लान मन छ दादा।
ए हो, ए हुन्छ, म तिमीलाई मासु पनि ल्याइदिन्छु, कपडा पनि किनिदिन्छु, तर तिमीले मम्मीले बाबाले भनेको कुरा मान्नुपर्छ है त, ज्ञानी हुनुपर्छ है त।
हजुर। मान्छु।
ल भेरी
पैसा मेरो पैसा पनि थिएन, जम्मै 1300-1400 1200 रुपियाँ उठ्या हुन्थ्यो। दिनभरि हिँडे पनि खुट्टा सुन्ने हुन्थ्यो, त्यही पनि गाली गरेर दिन्थे। एक्लै घाममा हिँड्थेँ, ज्वरै आइहाल्थ्यो सर। अब कोही झन् दिनै दिन्न थिएँ, यस्ता छन् दिन्छन् माग्ने।
हो। त्यसको लागि चाहिँ नि अब त्यसको लागि तपाईँले अबदेखि चिन्ता लिनु भएन, चिन्ता नलिकन अब जसरी मलाई दुनियाँले जेसुकै भनोस्, म चाहिँ चन्दा माग्ने नै हो, अब राम्रोले दियो भने थाप्छु, नदिए म चुप लाएर हिँड्छु भनेर सोच्नु। र त्यसको लागि तपाईँले पनि जति चन्दाबाट उठ्छ त्यो चन्दाबाट उठेको केहीबाट तपाईँले पनि खानुपर्ने हुन्छ, किनकि खाएन भने तपाईँको दिमाग चल्दैन, तपाईँको शरीर चल्दैन, तपाईँ पनि बिरामी हुनुहुन्छ, बुझ्नुभयो?
हजुर।
हो, त्यसैले अब आजदेखि मैले भनेको कुरा मान्नु होला, फलो गर्नु होला, तपाईँलाई राम्रो हुन्छ, तपाईँको जीवन राम्रो हुन्छ, किनकि तपाईँले पनि धेरै थोरै भयो भने मिलाएर खानु होला, भोक भोकै नहिँड्नु होला है त।
हजुर हुन्छ सर। हेलो।
हेलो हजुर। So hello everyone, this is me Lok. So welcome to on my SSMT YouTube channel. And so today I'm going to talk about one sister. She's named Ramsari Budamagar, and she's from Nepal. And actually she's husband really, really two kidney problems. So this time I'm going to support to her and her husband. So please support him. And so नमस्कार सबैजनालाई, हजुरहरू सबैजनालाई लाइफ एक्सपिरियन्सेस विथ लोक युट्युब च्यानलमा स्वागत छ। सबैभन्दा पहिला आज चाहिँ म उहाँ रामसरी बहिनीको बारेमा कुरा गर्न जाँदैछु, जुन चाहिँ उहाँ नेपालको दाङ भन्ने ठाउँमा हुनुहुन्छ र उहाँले चाहिँ नि सहयोगको लागि हामीलाई अपिल गर्नुभयो र हामी यसपालि पनि उहाँको लागि सहयोगको लागि सहयोग गर्न जाँदैछौँ। हजुरहरू पनि सहयोग गर्न सक्नुहुन्छ भने सहयोग गर्नुहोला। उहाँको चाहिँ श्रीमानको दुईवटा मृगौला फेल भएको र उहाँ चाहिँ एकदमै आर्थिक अवस्थाले साह्रै गाह्रो भएको र उहाँको सानो सानो नानीहरू पनि रहेछ। एकदमै म भावुक भएँ, त्यसैले म यो टाइम पनि उहाँलाई सहयोग गर्न जाँदैछु। सो सबभन्दा पहिला चाहिँ so I have been very very emotional. So this time I'm going to support to her husband and please Support her. And so first of all, we are going to talk with them. We are going to with that patient family. And आज चाहिँ हामी उहाँ बिरामीको परिवारसँग कुरा गर्न जाँदैछौँ। कुरा गरौँ है त। Let's start the conversation. कुरा गरौँ है त। सबभन्दा पहिला हजुरहरूलाई नमस्कार छ लाइफ एक्सपिरियन्सेस विथ लोक युट्युब च्यानलमा।
हजुर नमस्कार।
नमस्कार। अनि हजुरको नाम पहिला मलाई हजुरको परिचय दिनु न, बहिनीको नाम र हजुरको नाम भनिदिनुहोस् न है।
हजुर, मेरो नाम रामसरी बुढा मगर।
हजुर हजुर।
मेरो बुढाको नाम बुढा मगर।
ए उहाँ सर दाइको नाम के भन्नुभयो होला?
हजुर,
दाइको नाम के भन्नुभयो होला? दाइको नाम, बिरामीको नाम?
बलसिंह बुढा मगर।
हजुर हजुर। हजुरहरू चाहिँ दाङको कुन ठाउँबाट हुनुहुन्छ नि?
हजुर।
दाङको कुन ठाउँबाट हुनुहुन्छ हजुरहरू?
हजुर, म लमाई दाङदेखि कुलमोखर भन्ने ठाउँबाट बोलिरहेको सर म।
ए हजुर हजुर। खास भएको चाहिँ के हो उहाँ दाइलाई चाहिँ, हजुरको श्रीमानलाई भएको के हो खास चाहिँ भनिदिनु न एकचोटि हाम्रो भ्युवर्सहरूलाई, हाम्रो दर्शकबिनहरूलाई भनिदिनु न।
हजुर, मेरो बुढाको दुवै किडनी फेल भएको सर। अनि मैले मेरो जग्गा अलिअलि भएको पनि सबै गएको सर। अनि त्यही भएर मैले चन्दा माग्दै हिँड्दै गरिराखेको छु सर। अनि त्यही भएर म अरूलाई त्यही दाइहरूलाई मैले नम्बर पाएँ फेसबुकमा। अनि त्यही पनि मेरो मोबाइल थिएन, दिदीले गर्दा मैले दिदीको मोबाइलमा नम्बर
ए एकचोटि फेरि हजुरको आवाज अलिक बुझेन, अलि नजिक राखेर हजुर मात्रै बोल्नु त पहिला।
हजुर।
फेरि भन्नुहोस् त हजुर। अनि त्यही त हजुर चाहिँ दाङबाट हुनुहुन्छ, अलिअलि तपाईँको घर जग्गा थियो, त्यो जग्गा पनि हजुरले बिरामीले गर्दा बेच्नुपर्ने भयो है?
हजुर।
अनि बेच्नुभयो, त्यो पनि सकियो। अनि अरू त्यसपछि?
अनि मेरो बुढाको दुवै मृगौला फेल भयो। अनि मैले हजुरहरूलाई सहयोग गरिदिनुहुन्छ कि भनेर मैले तपाईँहरूसँग
ए ए ए
अनि मेरो केही पनि छैन सर, मेरो त घर पनि छैन, यो अर्काको घरमा बसेको छु, मेरो कोठा भाडामा बसेको छु। अनि
हजुर हजुर। ए ए अनि त्यही त नि, हजुरले यो सहयोग गरिरहँदा क्रममा हजुरले अहिलेसम्म कति सहयोग पाउनुभयो, के छ अवस्था, उहाँ बिरामीले अहिले कसरी उपचार गरिरहनु भएको छ त?
हजुर, मैले योभन्दा पहिले एक वर्ष पहिला मैले यो दाङ तुलसीपुर टिका दिदी, गायिका दिदी हुनुहुन्छ, उहाँले मलाई काठमाडौँ वीर हस्पिटलमा गएको बेला मलाई धादिङमा 1.5 लाख दिनुभएको थियो।
हजुर हजुर।
त्यही भुवन 60,000 दिनुभएको थियो।
हजुर।
अनि त्यही सहयोग मैले अरूबाट मैले कसैबाट पनि पाइनँ। मैले अनि मेरो बोलिदिने मान्छे पनि भएनन् सर, मेरो साना तिनवटा नानी छन्, मेरो हिँडिने मान्छे पनि भएनन्। अनि म त्यही भएर म त्यतिकै म वीर हस्पिटलमा गएको पनि सर, म भोक भोकै हिँडेँ सर।
ए
अनि म त्यत्तिकै 75 रुपियाँ 80 रुपियाँ सर, मैले 75 रुपियाँ दिन्छु दिदी, मलाई भात खान दिनुहोस् भन्दाखेरि पनि मैले भात पनि पाइनँ सर। मैले त्यत्तिकै बिरामीले भित्र भर्ना ल्याएको बिरामीलाई त भित्र दिने रहेछ। अरू मैले खाना पनि मैले राम्रोसँग खान पाइनँ। अझै पनि मैले 2 वर्ष भएको सर, मैले भात पनि अब कहिले ट्याबमा खान पान्छु सर, कहिले खान पान्न।
हजुर हजुर हजुर।
हस्पिटल हिँड्छ। अनि मेरो साना तिनवटा नानी छ। आज नयाँ सालको दिन सबैले नयाँ नयाँ कपडा लगाउनु सर। मेरो अब मेरो छोरीहरू त अब सबै अब मेरो घरमा यस्तो अवस्था छ, अब खाने पनि छैन, अब त्यत्तिकै त्यत्तिकै बसिरहेको छु सर।
हजुर
अनि तपाईँहरूले फोन गर्नुभयो अनि अनलाइनमा आउनु है भन्नुभएको थियो। अनि
ए हजुर। तपाईँलाई सबभन्दा पहिला तपाईँलाई नयाँ वर्षको 2081 को शुभकामना छ है। अब यो वर्षमा हजुरहरूलाई छिटैभन्दा छिटो उहाँ दाइलाई ठिक भएर राम्रो भएको हेर्न पाऊ, हाम्रो त्यही शुभकामना छ तपाईँलाई 2081 को है।
हजुर।
अनि के छ अनि उहाँको चाहिँ नि भनेपछि अनि मैले चाहिँ हजुरको चाहिँ यो भुवन भन्ने एउटा फेसबुक पेज थियो है।
हजुर।
त्यहाँबाट थाहा पाएँ। अनि त्यसपछि मलाई त हजुरलाई देखेपछि, हजुरहरूको पोस्ट देखेपछि एकदमै मलाई आफ्नै परिवार जस्तो लाग्यो अनि मलाई आफ्नै जस्तो लाग्यो। अनि मलाई एकचोटि के लाग्यो, किनभने म यो काम चाहिँ 2 वर्षदेखि दिनदुखीहरूलाई आफूले सकेको पनि सहयोग गर्छु र साथसाथमा आफूले चिनेको दाजुभाइ दिदीबहिनीहरूलाई भनेर मागेर पठाउने गर्दै आइरहेको छु होइन 2 वर्षदेखि। अनि तपाईँहरूको भिडियो देखिसकेपछि मलाई लाग्यो तपाईँलाई एकचोटि सहयोग गर्न एकदम जरुरी छ जस्तो लाग्यो, किनकि तपाईँको भिडियोमा एकदम जेन्युन मलाई लाग्यो।
हजुर।
अनि त्यो कारणले गर्दा र अहिले कति महिना भयो बिरामी हुनुभएको?
अब सर हामी त त्यही खाने पनि हुन्न थियो सर, म त भोक भोकै त्यत्तिकै अलिकति चामल थियो त्यसैको मार पकाइदियो सर। अहिले पनि अरूको घरमा नास्या छन् राखन् खान्। अब हामी त हस्पिटल हिँड हिँड गर्नुहुन्छ सर, अब खाने पनि हुन्न, घरको मान्छेले पनि अब राम्रो हुन्छ हेर्ने सर, राम्रो कमाइ खान्छ हेरे। अब भाइ बहिनीहरू त बहिनीले त हेर्नु भएको थियो, तर भए पनि भाइ र अरू बिहा गरिसक्नुभयो, अब कोही पनि छैन सर, हाम्रो त कोही छैन। त्यो हेर्ने पनि त्यो बिरामी भएको पनि फर्केर गइहाल्छन्, एक्लै हुन्छ सर, पैसा पनि हुन्न, अब नानीहरूले लान खोज्छन्।
ए हुन्छ हुन्छ। अनि ए अनि त्यसपछि यो उहाँ हजुरको आमा बुवाहरू अनि परिवारहरू नि, हजुरको आमा बुवा अनि परिवारहरू कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ नि आमा बुवा अरू परिवार पनि?
केही छैन। घर परिवार त यस्तै हो सर, अब कमाइ हुन्छ पारी उही राप्ती पारी बेला भन्ने ठाउँ यही दाङमा हुनुहुन्छ, हुन त भए पनि बुढाबुढी हुनुहुन्छ। अब दाइ भाइ हुन् हेर्ने भनेको, अब दाइ भाइ पनि अब आफ्नो जानकी राई पाल्ने अब ठिकै हुन्छ। अब मेरो 3 बहिनी छोरी छन्, अब ती पनि राम्रोसँग पढ्न पाएनन्, राम्रोसँग लान पाएनन्। मैले 2 वर्ष भइगयो सर, म त यसै रुँदै हिँड्दै अब केही पनि छैन सर, दुनियाँले हेप्छ मलाई।
ए हजुर। हुन्छ।
अब अर्का घरमा बसेको हस्पिटल हिँड्या हिँड गर्नुपर्छ सर, अनि छोरीहरूले लानु खोज्छन्।
ए
अब त्यति केही गरिदिनु पनि सकेको छैन। कापी कलम खोज्छन् पढ्ने बेला, कापी कलम त किनिदिनु सक्दैन, लगाइदिन्छन् पढिजाओस्। कहिले राम्रो मनले खान पनि पाइनँ सर, मैले त त्यत्तिकै रुँदै हिँड्दै गएँ।
ए नरुनु, रुनु हुँदैन होइन, रुनु हुँदैन, किनभने मान्छेको जिन्दगी भनेको नै यस्तै हो, कहिले यस्तो सधैँभरि तपाईँको टाइम खराब चल्दैन नि त हजुरको होइन, सधैँभरि खराब टाइम चल्दैन, हार मान्नु।
हजुर।
म तपाईँलाई चाहिँ के भन्न चाहन्छु भने मैले हजुरको भिडियो पहिला पनि हेरेको थिएँ, त्यही भएर भिडियो हेरेर मलाई एकदम म भावुक भएर हजुरलाई सहयोग गर्न खोजिरहेको हो होइन। नम्बर 1 त
धेरै धेरै धन्यवाद दिन चाहन्छु भुवन दाइहरूले।
हजुर भन्नु।
त्यतिखेर मसँग 1 रुपियाँ पनि थिएन, म त्यत्तिकै भौतारी नै म घोराइको बजारमा म माग्न गएको थिएँ सर। मलाई 5 रुपियाँ दिँदाखेरि पनि मलाई सराप्ने सर, मेरो खुट्टा बुङ थियो सर। मैले सराप्ने ठाउँमा मैले भयो लाग्दैन राख्नु अनि भनेर भन्थेँ सर मैले। अब सर राम्रो मनले कसैले राम्रो मनले दिन्थ्यो सर, कसैले नराम्रो मनले दिन्थ्यो नि। अब त्यही पनि त्यत्तिकै उपचार गरिरहेको थियो।
हजुर।
मैले 1 रुपियाँ पनि मैले लगाइनँ सर। मैले 2 वर्ष भयो मैले एक जोड कपडा पनि फेरेको छैन, त्यत्तिकै अरूले दिएको लगाउँछु सर। मैले पनि नानीहरूलाई पनि अरूले दिएको लगाइदिन्छु। अघि अरूले नयाँ वर्षको लगाएर हिँडिरहेको थिएँ, मेरो छोरी ठुलो छोरी थियो, मागिरहेको थिएँ लगाले भनेर। अनि मैले म भोलि किनिदिन्छु नानी भनेर भने, मसँग पैसा पनि छैन सर, अरूले मासु खान्छन्, मेरो मासु खाने पैसा पनि छैन सर।
ए ए ए ए अनि तपाईँलाई चाहिँ नयाँ वर्षमा चाहिँ खास के भइदिए हुन्थ्यो, हामी नै लाउन पाए के तपाईँलाई चाहिँ के छ मनमा हजुरको चाहिँ?
हजुर मलाई त लाग्छ सर, धेरै मेरो छोरीहरूलाई धेरै ठुलो बनाउने मन थियो सर। मैले धेरै म सानो भए पनि म पसल गरेर बस्छु, म धेरै सुखमा हुन्छु होला भन्ने मैले सोचेको थिएँ सर। अनि मेरो छोरीहरूलाई राम्रो मनले मैले हुर्काना पढाना अनि हामी दुईजना मिलेर ठुलो घर, मेरो घर पनि थिएन सर, पहिला पनि थिएन, मलाई केही पनि थिएन। अनि म त्यत्तिकै कमाने भनेर म भक्तपुरमा इट्टा बोक्न गएको थिएँ सर।
हजुर। ए ए अनि
अनि त्यही पनि गएको पनि पहिला दुई वर्ष अगाडि 5 वर्ष भएको सर।
हजुर हजुर हजुर।
मैले पिके भट्टा भन्ने साउ त्यो त्यसले 2 लाख रुपियाँ ठग्यो सर। मलाई त्यो मान्छे लगेर गएको पहिला, अनि त्यो 5 वर्षको मैले म त्यतिखेर मागे पनि थिइनँ। मलाई रामकृष्णले त्यो थानको डचोक भन्ने ठाउँ बसेको थियो, मैले चेक च्यातेर फालिदिएको थियो।
हजुर
बुवा माग्दिन अनि चेक च्यातेर फालिदिएछ। अनि पछाडि हामीलाई चेक दिएर हामीलाई यहाँ लमाइ झर्ने मान्छेलाई हामीलाई तुलसीपुर पठाएको थियो सर। अनि पछाडि हामीले चेक पछाडि बुवा माग्दिन गएको धादिङ पिके भट्टा डचोक बस्छ सर, त्यो काठमाडौँ डचोक भन्ने ठाउँमा।
हजुर
अनि हामीलाई ठग्यो। अनि अस्ति नै म धेरै बिरामी थियो मेरो बुढा, म माग्न गएको थिएँ सर। अब चिनेकै साउता हो, चेक च्यातेर फालिदिए पनि दिन्छ होला भनेर म गएको थिएँ सर। मेरो बुढालाई त्यत्तिकै त्यत्तिकै हिँडाल्दै हिँडाल्दै लगिरहेको थिएँ सर। मैले त्यो काठमाडौँ त्यो धादिङ त्यो टाइल घर भन्ने ठाउँमा म धादिङ बसेको थिएँ।
हजुर।
त्यत्तिकै माग्न जाऊँ भनेर गएको, हामीलाई त त्यो खोपेन्द्र भन्ने लिएर, खोपेन्द्र भन्ने त्यो इट्टा गन्ने बैदार हुन्छ, त्यसले र रामकृष्ण साहुले हामीलाई सत्य दाई हुनुहुन्थ्यो, त्यहाँले त लगाएको छैनस्, अनि तैँले पहिला आएको पाएको छैनस्, चेक त त्यहाँ फालेस्। त्यो सत्य दाईले फेरि त्यो ऊ भन्नुभएको थियो, तेरो पैसा छ भन्नुभएको थियो, त्यहाँले त हिसाब दिनुभएको थियो। त्यो साहु र त्यो बैदार ठगेको छ सर।
ए हजुरको भनाइको मतलब चाहिँ हजुरले चाहिँ काम गर्नुभयो, काठमाडौँमा जानुभयो काम गर्न, त्यसपछि काम चेक पनि दियो, चेक दिएपछि चेक च्यातेर फालिदियो, चेक च्यातेर फालिदिइसकेपछि अनि तपाईँहरू फेरि माग्न जानुभयो, उहाँले तिम्रो हिसाब बाँकी छ भन्छ, साहुले चाहिँ छैन भनेर भन्नुहुन्छ उहाँले चाहिँ।
त्यसले अनि हामीलाई भन्यो सर 5-5 वर्ष भइसक्यो यतिखेरसम्म कहाँ गएस् त, अनि पैसा अहिले माग्न आउँछस्, अहिले यही इट्टाको त्यो डगको भङमा हालेर म आइदिन्छु भनेर हान्न छुट्यो। अनि मैले अलि 11 र त्यस्तो रोगले खाइसकेको छ सर। अनि मैले भने साउजी यस्तो नगर्नुहोस्, हामी यस्तो भएर यहाँ म पहिला मै मारेको थिएँ सर। अरे साउजी मैले तपाईँले पैसा ठग्नु भएको थियो र पनि म आँटिनँ सर। अनि साउजी मलाई पैसा दिनु, अनि मैले के गरेँ हाम्रो हामीले पैसा दिनु। अनि मेरो बुढा यस्तो भए वीर हस्पिटलमा मेरो बुढा 1 महिना बसालेर मैले ले साउजी। अनि भन्दाखेरि मैले साउनको महिना हो, त्यसले भनौँ त्यतिखेर 5 वर्षको हिसाब अहिले माग्न आउँथ्यो सर, मेरो राम्रै थियो पुरा इन्डिया कमान गएको यस्तो भयो, अनि मलाई पैसा दिनु भन्दा भनेर भन्दाखेरि अहिले इट्टाको यही डगको भङमा हालेर म हालिदिन्छु भन्यो सर। अनि मलाई त्यहाँबाट त्यतिखेर अलि र मधु भसानो पनि मारेको थिएँ। अनि एउटा त्यो कुइला लिने ड्राइभरलाई पनि मारेको थिएँ। अनि त्यही भएर हामी भागेर आइदियौँ। अनि मलाई पैसा पनि दिएन, ठिकै छ त्यो सब, धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु।
ए ए
अनि पक्कै पनि उहाँले हेर्नुहुन्छ होला मेरो भिडियो। अनि उहाँले पनि पैसा दिनु भएन। मैले त्यत्तिकै लेबर लगेर गएको थिएँ, लेबरको पैसा र मेरो पैसा हो। अनि त्यही लेबरले मलाई यहाँ पुलिस थाना गरे सर मलाई। अनि पुलिसमा लगिसके, अनि तमसुक गराएँ। मैले जग्गा बेची बेची मैले यहाँ तिरेँ। अनि उनीहरूलाई ऊ गरेनन्, त्यो साउले फेरि खाइदियो, मलाई लातो मानेर खाइदियो होला। धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु। अनि रामकृष्ण महर्जन हो त्यसको नाम, साहुको नाम, अनि पिके भट्टा धादिङ।
ए हजुर, पिके भट्टा धादिङको है।
मैले यति दुःख पाएँ, मैले चेक च्यातेपछि त अब दिँदै नगरे त सर। अनि उसले मैले बस खाओस् भनेर म त्यत्तिकै फर्केँ। अनि मैले भात खाने पैसा पनि छैन साहुजी, यस्तो नगराउनुहोस् मलाई भनेर भन्दाखेरि मैले घर हाल्ने भनेर गएको थिएँ। अनि त्यो इट्टाको डगको भरमा हालिदिन्छु भनेर भन्यो। भन्दाखेरि मैले साहुजी तपाईँले बोक्दाखेरि त बोक बोक छिटो बोक भोकै लाग्छ भन्नुभएको थियो त, अनि अहिले किन यस्तो गराउनुहुन्छ भन्ने भन्दाखेरि मेरो साना छोरी थिए सर, मेरो नखाई नखाई मलाई हप्ताले पनि मन लगाउन थियो सर।
हजुर।
मैले त्यत्रो पैसा बचाएँ, नानी साना थिए, मलाई ऊ पसलमा पनि यिनीहरूलाई धेरै नदिएछ है, अनि यिनीहरूले कटाउन सक्दैनन् भनेर पहिला भन्यो सर। मैले त्यति कहिले 800 रुपियाँ दिन्थ्यो, कहिले 500 रुपियाँ दिन्थ्यो एक हप्तामा। अनि मैले त्यत्तिकै बोकिरहेको सर। अनि पछाडि मलाई त्यस्तो गरायो त्यसले पनि। अनि मैले कसैबाट साथ पनि पाएन। मैले वीर हस्पिटलमा गएँ, हस्पिटलमा गएपछि मैले मेरो नानी सानो थियो त्यतिखेर, म पलट हाल्ने पैसा पनि नभएर म इन्द्रेणीमा खोज्दै खोज्दै म इन्द्रेणीमा पुगेँ सर। अनि पुगेपछि अनि त्यो बानेश्वरको उता के ठाउँ म चाहिँ खासै चिन्दैन, एउटा दाइ हुनुहुन्थ्यो, दाइले सिकाइदिनु भएको थियो। अनि गएँ। अनि गएपछि कृष्ण कँडेल दाइले मलाई पहिला सुरुमा बिरामीलाई भनेर 25,000 दिनुभएको थियो। दिएपछि कति भाइलाई छोराछोरी छन् भनेर भन्नुभएको थियो, 3 बहिनी छन् भनेर भनेपछि 15,000 तिमीहरूको लागि।
ए हजुर, तपाईँ इन्द्रेणी प्रोग्राममा पनि जानुभयो, इन्द्रेणी प्रोग्राम हजुर, इन्द्रेणी प्रोग्राममा पनि जानुभयो, इन्द्रेणी प्रोग्राम खोज्दै खोज्दै जानुभयो, थाहा थिएन। अनि एउटा दाइलाई सोध्नुभयो, एउटा दाइलाई सोधिसकेपछि तपाईँ इन्द्रेणी प्रोग्राममा जानुभयो, इन्द्रेणी प्रोग्राममा गएर तपाईँलाई 25,000 तपाईँले सहयोग पाउनुभयो होइन? हजुर हजुर। अनि
अनि 25,000 बिरामीको लागि, 25,000 बिरामीको लागि भनेर दिनुभएको थियो। अनि पछाडि मैले 3 बहिनी छोरी छन् मेरो भनेर भन्दाखेरि पछाडि 15,000 रुपियाँ थपिदिनु भएको थियो।
ए जसो इन्द्रेणी प्रोग्रामले पनि हजुरलाई जस सहयोग गर्नुभयो उहाँहरूले पनि।
हजुर, म खोज्दै खोज्दै गएँ सर, मैले नाम लेखाइस मात्रै हुन्छ भनेर भनेको थिएँ अरूले। अनि एउटा दाइले भन्नुभएको थियो, होइन होइन पनि जाम सोधौँ भनेर भन्नुभयो। अनि म त्यत्तिकै हिँडेँ। अनि म डिप्रेसनमा पनि म पुगेँ। अनि मलाई कोही पनि पाइने रहेछ सर, त्यसको दबाई बुटवल लुम्बिनी हस्पिटलमा पाइने रहेछ।
सुन्नु न,
अनि मेरो मन भूपेन दाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले मेरो मन बुझेको धेरै बसालिदिनु भएको छ। घरमा मेरो मन घरमा पनि बस्दैन थियो। अनि मलाई यतिखेर झलपर्न लाग्यो भने मेरो मन एउटा पनि बस्दैन थियो। म कहाँ कहाँ मेरो चरा उड्या जस्तै मेरो मन हुन्थ्यो।
ए हुन्छ हुन्छ, ठिक छ। म यो मेरो यो लाइफ एक्सपिरियन्सेस विथ लोक युट्युब च्यानलबाट इन्द्रेणीको प्रोग्रामलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँबाट पनि उहाँहरूले पनि लगभग पनि 25 प्लस 15 भनेपछि 40,000 जति गर्नुभएको रहेछ हजुरहरूलाई है।
हजुर, मैले एउटा रोल्पाको दाइ थियो, मैले त्यो दाइले पनि अङ्कल दाइले हेर्नुहुन्छ होला, प्रकाश घरती भन्नेले पनि मलाई 1 लाख रुपियाँ हाल्दै नानी भनेर मैले पहिला राम्रो हुँदाखेरि, सबै राम्रो हुँदाखेरि, मेरो बुढा राम्रो हुँदाखेरि धौरुकै कमाएको पैसा पनि 1 लाख रुपियाँ हाल्दै नानी भनेर भन्नुभयो। हालिदिएपछि 5 वर्ष भइसक्यो, अहिले दिन्छु दिन्छु भन्छ, दिँदै दिन्न। त्यो प्रकाश 1 लाख रुपियाँ
ए हुन्छ, ठिक छ ठिक छ ठिक छ। अब हामी चाहिँ अब के गरौँ भने ठिक छ, हजुरको समस्याहरू पनि मैले यहाँ रेकर्ड गरिसकेँ होइन। खास अहिले चाहिँ उहाँ के डायलिसिस गर्दै बस्नु भएको छ कि किडनी दिने मान्छे कोही पाउनु भयो कि के छ अवस्था?
केही छैन सर। मेरो डायलिसिस भने फेरि डायलिसिस फेरि मात्रै छ, सुई किन्न पर्छ, औषधि सबै किन्न पर्छ। कहिले औषधि किन्ने पैसा पनि हुन्न, कहिले दबाई किन्ने पैसा पनि हुन्न, अनि मसँग नास्ता खाने पैसा पनि हुन्न सर। म त्यत्तिकै बस्छु, त्यो बिरामीलाई कहिले भएपछि लगिदिन्छु, नभए घरैदेखि म त्यो रोटीहरू लगेर जान्छु सर। ए हुन्छ, ठिक छ ठिक छ। अनि हाम्रो दर्शकबिनहरूसँग तपाईँ केही सहयोग माग्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ भने भन्नुहोस् है हाम्रो दर्शकबिनहरूलाई। म सहयोग माग्न म हेरिरहेको छु। अब कहिले दिनमा।
हजुर, हाम्रो दर्शकबिनहरूले तपाईँलाई हेरिरहनु भएको छ, हजुरलाई के समस्या छ भने सहयोग माग्नु सक्नुहुन्छ तपाईँ है।
हजुर, म अब मेरो बुढालाई जसरी पनि बचाइदिनु होला भन्न चाहन्छु। अनि मेरो साना छोरीहरू छन्, यो बेलामा मेरो छोरीहरूले बाउ गुमाउनु नचाहन् भन्न चाहन्छु म। अनि धेरै मलाई जसले जहाँसम्म हेर्नु भएको छ अनि उहाँहरूलाई धेरै सहयोग दिन, राम्रोसँग सहयोग दिन सक्नुहोस् भन्ने म चाहन्छु। अनि उहाँहरूले मेरो भिडियो हेरेर अनि मेरो छोरीहरू मेरो लागि बुढाको लागि नभए पनि मेरो छोरीहरूको लागि भविष्यमा केही सक्नुहुनेछ, म त्यही भन्न चाहन्छु।
ए हुन्छ हुन्छ, एकछिन उहाँ बिरामीसँग नै कुरा गर्छु है त म उहाँसँग पनि।
हजुर।
उहाँलाई म हुन्छ, उहाँलाई फोन पास गरिदिनुहोस् है त। बलसिंह दाई, हजुरको नाम के भन्नुभयो?
हजुर, मेरो नाम बलसिंह बुढामगर।
बलसिंह बुढा मगर। हजुर हजुर।
म चाहिँ यो राजपुर 1 रसुलखोलादेखि बोलेको। अनि म अहिले म कुलमुरमा
ए हजुर, ठ्याक्कै मलाई ठ्याक्कै अघि मलाई अघि दाङ, हजुर ठ्याक्कै दाङ कुन ठाउँबाट भन्नुभयो?
दाङ यहाँ कुलमुरमा बसेको छु सर। लमै छ कुलमुर।
लमाई कुलमुर, दाङको लमाई कुलमुर भन्ने ठाउँबाट है।
लमाई 6 कुलमुरमा बसेको छु सर, दाङ।
लमाई छ। हजुर हजुर,
मेरो नाम सिंह बुढा मगर।
हुन्छ हुन्छ। तपाईँ बिरामी हुनु, उहाँ बहिनी बोल्नु भइसक्यो होइन। अब हजुर पनि सहयोग माग्न चाहनुहुन्छ भने भन्नु होला है त। हाम्रो तपाईँलाई हेरिरहनु भएको अब कति छन् यहाँ युरोपमा, पोर्चुगलमा, म चाहिँ खास पोर्चुगलमा बस्छु है, पोर्चुगलमा।
हजुर
अब पोर्चुगलमा बस्छु र मेरो अब मैले अब भिडियो अपलोड गर्दा जो जतिले हेर्नुहुन्छ उहाँहरूसँग तपाईँले सहयोग माग्न सक्नुहुन्छ। तपाईँलाई बिरामी हुनुहुन्छ, तपाईँलाई कतिको आर्थिक अवस्था गाह्रो छ नि त्यो त हजुरलाई नै थाहा छ होइन।
हजुर
हजुर सहयोग माग्न सक्नुहुन्छ है तपाईँ पनि।
हजुर। अनि मैले चाहिँ हप्ताको 3 चोटि डायलिसिस गर्छु होइन। पहिले त झन् तिनचोटि भन्दा 4 चोटि डायलिसिस गर्थेँ हप्तामा होइन।
हजुर
अब मेरो पैसा चाहिँ हुने चाहिँ अब हप्तामा 15-16 हजार खर्च हुन्छ। अब त्यो पैसा जुटाउन लागि धेरै दुःखहरू हुन्छ सर। अब होइन, सबै घर जग्गाहरू सबै बेचेर खाइसक्यो। अनि त्यसपछि अब खाइसक्यो भन्दा पनि मेरो उपचार भयो सर। अब आफूले खान पर्यो, हरेक चिजहरू किन्न पर्छ। अब छोरीहरू पनि कमाउन नसकेर पनि अब छोरीहरू पनि राम्ररी पढाउन सकेको छैन सर।
हजुर हजुर। ए ए ए ए अनि मलाई एउटा कुरा सोध्दा सोध्दा मलाई हजुरको फ्यामिली नि, हजुरको आमा बुवा, हजुरको परिवार नि,
अब मेरो हजुर मेरो छोरीहरू
दाजुभाइ। हजुर
3 बहिनी छोरीहरू सर। अब 3 बहिनी छोरीहरू पनि म देखाइदिन्छु होइन र।
हजुर हजुर।
अनि सम्झना
होइन हजुरको हुन्छ नि, तपाईँको चाहिँ नि दाइ दाजुभाइ, तपाईँहरू दाजुभाइ अनि तपाईँको हुन्छ नि आमा बुवाहरू, अङ्कलहरू।
ए एउटा भाइ छ, अरे भन्दा पनि दुईटा भाइ छन् सर होइन।
हजुर
अब दुईटा भाइहरू छन्, भएर पनि नभए जस्तो छ। अब मलाई हेर्ने कोही पनि छैन सर। अब मेरो दाइ हुनुहुन्थ्यो, आमा पछि आएको दाइ हुनुहुन्थ्यो।
हजुर
त्यहाँले चाहिँ त्यहाँ दाइ ठुलो दाइ, अनि त्यहाँ ठुलो दाइ विदेश हुनुहुन्थ्यो।
हजुर
त्यहाँले मलाई अस्ति भर्खरै 8,000 रुपियाँ दिनुभएको थियो हाम्रो भाउजूले।
हजुर हजुर।
अनि भिडियो देखेर अनि 8,000 ल्याइदिएर आउनुभएको।
तपाईँको आफ्नै दाइले?
त्यहाँ भाउजूलाई पनि धेरै धेरै भन्न चाहन्छु।
हजुरको आफ्नै दाइले?
र पनि मलाई अब हाम्रो दाइलाई पनि धन्यवाद भन्न चाहन्छु। अब विदेश हुनुहुन्छ उहाँ चाहिँ मलेसियामा। अनि त्यसपछि अब म हिजो भर्खरै हस्पिटलबाट बाहिर निस्केको छु।
हजुर।
र सबै हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू सबै, अब हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र पनि म चाहिँ मेरो बुढा मगरको तर्फबाट चाहिँ त्यो मलाई सहयोग गरेका हाम्रो दाजुभाइ तथा दिदीबहिनी, गर्ने नगर्ने सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु।
ए ए ए ए
र अनि यो भिडियो हेरेर अनि अब मेरो लागि नभएको तापनि म मरेर गए पनि अब म त अब आज मर्छु भोलि मर्छु त्यो पनि थाहा छैन। र मेरो छोरीहरूलाई चाहिँ हेरिदिनु होला भन्न चाहन्छु। मेरो छोरीहरूको लागि म धेरै
ए ए हजुर हजुर, हुन्छ, ठिक छ।
तडपिरहेको हजुर।
अब ठिक छ अब।
सबभन्दा पनि मेरो राम्रो संस्कारहरू राम्रो अब त्यो एक टालको लाउने, एक गाँस खाना अनि नछुटाउन् भन्न चाहन्छु सर। हजुरहरूले पनि धेरै धेरै सहयोग गरिदिनु होला।
ए हजुर हजुर, हुन्छ हुन्छ। ठिक छ। अब यो मेरो टिम जुन life experiences with Lok YouTube channel छ, अब मैले अब कतिसम्म के गर्न सक्छु भनेर तपाईँलाई आज 2024 13 तारिक भयो होइन, 13 तारिक अप्रिल हो है। तपाईँलाई चाहिँ अब मैले अब कति के गर्न सक्छु, कतिसम्म तपाईँलाई सहयोग उठाएर दिन सक्छु, के छ कस्तो छ भनेर म हजुरलाई अहिले आज 2024 अप्रिलको 13 तारिक हो आज है। म तपाईँलाई 2024 मेको 9 तारिक 8 तारिकभित्रमा तपाईँलाई मैले आफूले सकेको सहयोगहरू उठाएर भनेर साथीभाइहरूलाई, चिनी जानेको दिदीबहिनीहरूलाई, आफन्तजनहरूलाई, इष्टमित्रहरूलाई भनेर मेको 9 तारिकसम्म हजुरलाई मैले सहयोग पठाउने कोसिस गर्छु है।
हजुर।
ठ्याक्कै मे 9 भनेपछि अबको 28 दिन 27 दिनपछि है, किनकि मैले पनि सबैजना दाजुभाइ दिदी बहिनीहरूलाई सहयोग माग्नुपर्छ।
हुन्छ सर, अब
सहयोग मागेर उहाँहरूलाई मागेर हजुरलाई पठाउने हो। त्यसरी मलाई 20 देखि 25 दिन समय चाहिन्छ। त्यसैले हजुरहरू गाह्रो पिरो नमान्नु होला। अब मेरो यो जुन टिम छ life experiences with Lok YouTube channel भनेको, यो life experiences with Lok YouTube च्यानलले तपाईँलाई सकेको सहयोग गर्नेछ है त।
हजुर हजुर हजुर, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि हजुरले सम्झिनु भयो यो नयाँ साल राम्ररी खान नपाए पनि, राम्ररी लाउन नपाए पनि मेरा छोरीहरू र अनि सम्झना छोरी, अनि अञ्जना छोरी, अन्जु छोरी, अनि मेरो बुढी, अनि म र अनि मेरो बहिनी आएको छ रोल्पादेखि।
हुन्छ, म हजुर
रोल्पा के गरेको छ, अनि ऊ आया छ, उसलाई मैले केही नयाँ कपडा लगाइदिन पनि सकेको छैन। मेरो बहिनी आएको छ र खुवाउन पनि सकेको छैन।
हुन्छ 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 एकचोटि हजुर।
त्यसमा हजुरले सम्झिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
ए ए अनि हजुर, तपाईँलाई चाहिँ हुन्छ नि अहिले नयाँ वर्ष पनि लागिरहेको छ, नयाँ वर्षमा यस्तो कपडा लाउन पाए त के के खानु मन छ, के लाउनु मन छ, के गर्नु मन छ तपाईँलाई चाहिँ हुन्छ नि?
अब
मलाई अब हामी पनि सानो हुँदाखेरि कस्तो हुन्थ्यो नि, अब हामीलाई कपडा किनिदिए त हुन्थ्यो नि हाम्रो आमा बाले भनेर हाम्रो त्योमा हुन्थ्यो क्या मलाई चाहिँ होइन। हजुरलाई चाहिँ के लाउन मन छ, के खानु मन छ, के छ खान मन हुँदा त खान मन नपाउने र तर के लाउनु मन छ तपाईँलाई? के के भइदिए जस्तो हुन्थ्यो, पङ्खा भइदिए जस्तो हुन्थ्यो कि हुन्छ नि एउटा तपाईँलाई एकदमै मलाई यस्तो भइदिए त हुन्थ्यो भने तपाईँलाई के छ?
नमस्ते, मेरो नाम सम्झना बुढा मगर।
हजुर हजुर नानु,
मेरो बाबालाई बचाइदिनुहोस्।
हजुर फेरि भन त नानु, यो अलिकति आवाज अड्क्यो, फेरि भन त कान्छी ल नानु।
सम्झना बुढा मगर।
ए नानीको नाम सम्झना बुढा मगर, हजुर है। अनि त्यसपछि
आज हामीले कपडा किन्न गएको थियौँ, मासु खाने पैसा पनि छैन।
ए मासु खानु पनि मासु खानु मन लाग्छ नानीलाई?
म धेरै पढ्ने, मलाई पैसा पठाइदिनु होला।
ए ए हुन्छ हुन्छ ल, हुन्छ नानु है त, ल आफ्नो ख्याल गर है।
कपडा लगाउने।
ए कपडा लाउनु मन, नयाँ कपडा लाउनु मन लाग्छ? ए ए मासु खानु मन लाग्छ, नयाँ कपडा लाउनु मन लाग्छ हो नानीलाई? ए ल ल हुन्छ ल, तर ज्ञानी हुनुपर्छ ल, मम्मीले भनेको मान्नुपर्छ नि ल।
मेरो मामाले कति दुःख पाउनु भयो।
हो र? ए हो र, तर तिमीले मम्मी बाबाले भनेको मान्नुपर्छ ल। अनि त्यसपछि म मासु ल्याइदिन्छु अनि कपडा किनिदिन्छु ल, तर तिमीले मम्मी बाबाले भनेको मान्नुपर्छ, ज्ञानी हुनुपर्छ ल है त, ज्ञानी हुनुपर्छ है त।
म कति लाने मन छ दादा।
ए हो, ए हुन्छ, म तिमीलाई मासु पनि ल्याइदिन्छु, कपडा पनि किनिदिन्छु, तर तिमीले मम्मीले बाबाले भनेको कुरा मान्नुपर्छ है त, ज्ञानी हुनुपर्छ है त।
हजुर। मान्छु।
ल भेरी गुड, ल ज्ञानी हुन्छ, ज्ञानी हुन्छ भन नि त एकचोटि, खै त मान्छे भयो नि त। ओके ल हुन्छ, ल हुन्छ। मम्मीलाई एकचोटि के अरे फोन दिनु अनि म राख्छु है, हाम्रो यो प्रोग्राम पनि भइसकेको छ ल। हामी चाहिँ अब भिडियोको अन्तिम अन्तिममा आइसकेको छौँ होइन।
हजुर
ठिक छ, हजुरहरू मेरो फोनमा जोइन हुनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। हामी भिडियोको अन्तिमतिर आइसकेको छौँ। हुन्छ ठिक छ, तपाईँ चिन्ता नगर्नु, हामीले सकेको तपाईँलाई सहयोग गरौँला होइन। हामीले
हजुर, अब तपाईँहरूलाई धेरै धेरै तपाईँहरूसँग जोइन भएकोमा आज धेरै नयाँ वर्षको तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। म यसै दुखी थिएँ, आज धेरै सम्झेकोमा धेरै धेरै धन्यवाद, धेरै खुसी लागेको छ। तर नयाँ वर्षमा नयाँ कपडा नलान पाए पनि, नयाँ राम्रो राम्रो खानु नपाए पनि धेरै खुसी लागेको छ।
हुन्छ ठिक छ,
अनि हजुरहरूलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ हुन्छ, तर म हुन्छ हस् ठिक छ।
म धेरै खुसी नै भएको छ।
यो नयाँ वर्षमा चाहिँ तपाईँलाई म एउटा सन्देश दिन चाहन्छु जुन तपाईँलाई एकदमै काम लाग्न सक्छ है।
हजुर।
त्यो चाहिँ के भने सबभन्दा पहिला हजुरले चाहिँ हार चाहिँ नमान्नु होला, हरेस नखानु होला है।
म चिन्ता गर्दैन भन्छु सर, मलाई चिन्ता लागिहाल्छ, सानो बच्चा छ, अब कापी कलम किनिदिने पैसा पनि हुन्न सर मसँग, अनि अर्को माया गर्छ भनेर।
हो, म चाहिँ हजुरलाई
हजुर, मनमा आउनु भएको तार आउनु भएको
के जस्तै अब हजुरले भन्नुभयो, हजुर मलाई जस्तै हजुरले भन्नुभयो नि त, अब नानी बाबुहरू छ मलाई चिन्ता लाग्छ भन्नुभयो भने त्यो स्वाभाविक हो, त्यो हुनुपर्छ।
हजुर।
तर मेन चाहिँ मेरो जुन अति आवश्यक कुरा चाहिँ के छ भने हजुरले चाहिँ सबभन्दा पहिला तपाईँ मेन्टालिटी भनेको तपाईँ जस अलिकति तपाईँ चाहिँ दिमागलाई आफूले आफूलाई ठिक ठाउँमा राख्न जरुरी छ। किनभने तपाईँ आफूले आफूलाई चाहिँ म फलाना फलाना रामसरी हो, मलाई चाहिँ नि म आफूले आफूलाई ठिक ठिक ठाउँमा राख्न जरुरी छ। किनभने म धेरै सोच्ने हो भने, धेरै चिन्ता लियो भने मेरो ब्लड प्रेसर हाई हुन्छ, मेरो दिमागले काम गर्दैन, म आत्तिन्छु, मलाई नि म नि बिरामी हुनसक्छ भनेर सोच्नु तपाईँ। किनभने म आफूले आफूलाई एकदमै क्लियर, एकदम मेरो मेन्टालिटी, मेरो दिमागलाई सफा राख्नुपर्छ। त्यसपछि म मेरो नानीहरूलाई बाबुहरूलाई म ख्याल राख्न सक्छु, उनीहरूको म हेरविचार गर्न सक्छु भनेर आफूले आफूलाई नै सम्झाउनु तपाईँ। र अब तपाईँले आफूले आफूलाई नै सम्झाउनु भएन भने उहाँ दाइलाई फेरि कसले सम्झाउनु? उहाँ त बिरामी मान्छे हुनुहुन्छ नि त, उहाँलाई त म एकदम बिरामी छु भनेर थाहा छ, मलाई यस्तो भएको छ, दुखेछ भनेर उहाँलाई थाहा छ। अब मेन तपाईँको चाहिँ तपाईँ चाहिँ रुख हो। अब रुखको हाँगा भनेको चाहिँ तपाईँको छोराछोरीहरू हो होइन, मेन जरा चाहिँ तपाईँ हो के अहिलेको समयमा रुखको जरा चाहिँ हजुर हो है।
हजुर।
त्यस कारणले तपाईँले चाहिँ रुखको जरा तपाईँले मजाले माटोलाई समात्नु पर्ने हुन्छ कि, ताकि रुख नलडोस् नखसोस् भनेर होइन। त्यस्तो भन्नुको अर्थ चाहिँ के छ भने तपाईँ पहिला आफूले आफूलाई हेर्नु, बिहान उठ्नु, बिहान उठिसकेपछि टेन्सन नगर्नु, अब तर चन्दा पनि माग्न नछोड्नु नि तपाईँ।
अब
किनभने जब अब तपाईँको कमाइ छैन, अब उहाँ दाइको अब शरीरले काम गर्दैन होइन, उहाँ काम गर्न सक्नुहुन्न, नानी बाबुहरूको अझै बुद्धि पलाएको छैन, उहाँ नानी बाबुहरूले काम गर्न सक्दैन, उहाँहरूको अझै मानसिकतै विकसित भएको छैन नानीहरूको। त्यसैले तपाईँ मात्रै हो घरमा अलिकति बलियो स्ट्रङ भनेको, मेन्टालिटी अलिकति तपाईँ दिमाग राम्रो भनेको तपाईँ मात्र हुनुहुन्छ। त्यसैले हजुरले चाहिँ म आफू म एकदम खुसी हुनुपर्छ र मैले साथसाथमा मेरो बालबच्चाको ख्याल पनि राख्नु छ मलाई, र मलाई साथसाथमा मेरो बुढाको पनि मलाई ख्याल राख्नु छ। म चाहिँ अलि आफूले आफूलाई नै आत्मादेखि नै बलियो गराउनुपर्छ, मेरो शरीर पनि मैले ठिक राख्नुपर्छ भनेर तपाईँले चाहिँ नि त्यसरी आफूले आफूलाई बुझ्नु होला
हजुर।
है त।
अब सम्हाल्छु भन्छु, म सम्हाल्नै सक्दैन। कहिले त बिर्सिका हुन्छु सर, मलाई काम गर्छु गर्छु, मलाई यस्तो फल्ना लिएला है भने हस्पिटलमा गएको दबाई लिनु पठायो भने त बिर्सेर बसिरहेको हुन्छु, फेरि भन्छन् सर।
ए धेरै धेरै चिन्ता भएर हस्पिटल जाँदाखेरि तपाईँले बिर्सिनुहुन्छ, दबाई ल्याएको नि बिर्सिनु भयो धेरै धेरै सोचेर।
हजुर।
ए ठिक छ, धेरै नसोच्नु। अबसम्म अहिलेसम्म जति नै तपाईँले त्यो चिन्ता लिनुभयो, जति पनि तपाईँले त्यस्तो बिर्सिने बानी अब चाहिँ नबिर्सिनु होला, अब चिन्ता नलिनु होला। किनभने तपाईँले आफै सोच्नु न हजुर, आफू तपाईँ चिच्याउनु भयो, तपाईँ टेन्सन लिनु, तपाईँलाई कसरी सम्हाल्नुहुन्छ त? किनभने तपाईँ नै हो नि त होइन अहिलेको समयमा त। जस्तै अब तपाईँलाई कसैले तपाईँले सहयोग माग्न जानुहुन्छ, सहयोग माग्न जाँदाखेरि तपाईँलाई कसैले सहयोग दिनलाई हिचकिचाउँछ, तपाईँलाई दुखी मन गराइदिन्छ, तपाईँको मन दुखाउने काम गर्छ सहयोग माग्दाखेरि भने त्यस्ता मान्छेहरूलाई सहयोग नमाग्नु। तपाईँ आफै आफ्नै एकचोटि माग्नु, मागिसकेपछि तपाईँलाई दिन मन गरेन, ठस्स मुख बनायो, तपाईँलाई मन दुखाउन खोज्यो, तपाईँलाई कसै मगाउटी भन्यो या माग्यो भन्यो भने त्यो उहाँसँग नमाग्नु न, अरूसँग माग्नु नि त। सबै मान्छे एउटै हुँदैन नि त, होइन र?
हजुर। अब हस्पिटल गर्नु पैसा नै हुन्न र म त्यत्तिकै त्यो वाडादेखि बनाएको कागज लगेर जान्छु सर। मलाई यत्रो हात पाखुरा भएको मान्छेले कमाएर खान सक्दैन, किन माग्नुहुन्छ अरूको दैलो दैलोमा किन हिँड्छस् भनेर भन्छन्।
हो, त्यसो भन्दाखेरि हजुरले के भन्नु?
अब म
अब त्यसो भन्दाखेरि हजुरले काम गरेर खान सक्दैन भन्यो भने तपाईँ के भन्नु भने, ठिक छ म काम गर्न खान सक्छु, तर अहिले मलाई काम गरेर कमाएको पैसा भन्दा पनि मलाई मागेको पैसा बढी चाहिएको छ, किनकि काम गरेर मैले धेरै 5-10 हजार कमाउँछु भने मलाई सहयोगको खाँचो छ, मेरो 3टा छोरीहरू छ, मेरो श्रीमान बिरामी हुनुहुन्छ, मैले उहाँहरूलाई टेक केयर, मलाई काम गर्ने समय छैन, काम गर्ने समय मैले मेरा छोरीहरूलाई हेर्नुपर्ने हुन्छ, मेरो श्रीमानलाई हस्पिटल लानुपर्ने हुन्छ, श्रीमानलाई हेर्नुपर्ने हुन्छ, मसँग काम गर्ने समय छैन, त्यस कारणले गर्दा मलाई मजबुरी भयो माग्नु पर्नलाई भनेर भनिदिनु। र अब तपाईँले दिन नखोज्ने मान्छेहरूको उहाँहरूको एकचोटि उहाँहरूले दिन खोज्नु भएन त्यस्तो भन्यो भने तपाईँ चुप लाएर हिँड्नु न। अब ठिक छ त, उहाँले दिएन भनेर सबैले त्यस्तो मान्छे सबै संसार, तपाईँले यस संसारलाई यसरी बुझेर लिनुहोस् कि यो संसारमा राम्रा मान्छेहरू पनि छन्, नराम्रा मान्छेहरू पनि छन् है। हो
नग्न हेर्छु सर। अब यतिखेर भइके हुन्छ, कहिले आधा किलो झलफुर्के हुन्छ, नानी रोइराखेका हुन्छन्, 11 बिरामीको टेन्सन, 11 आधा किलो अब भात पनि पकाउने हुन्छ, अब बिरामी त्यत्तिकै ढलिरहेको हुन्छ। अब कोही कुन बेला सर राम्रो बिरामीलाई।
हो। अब चाहिँ तपाईँले के गर्नु भने, सुन्नुभयो रामसरी बहिनी, हजुरले चाहिँ अब के गर्नु, अबदेखि के गर्नु भने म अब यति बजीदेखि यति बजेसम्म चाहिँ म चन्दा माग्छु होइन, यति बजी यति बजीसम्म चाहिँ म दबाई पानी दिन्छु, यति बजे यति बजेसम्म चाहिँ अब। अनि अर्को एउटा चाहिँ अबदेखि मलाई कसैले मन दुखाउन खोज्यो, मलाई रिस उठाउने पार्यो, मलाई मन दुखाउन खोज्यो, मलाई नराम्रो भन्यो भने म त्यो मान्छेको मुख मुख लाग्दैन, चुप्प लाएर हिँड्छु भनेर हिँड्नु है त।
अब मैले जसले माया गरेर मैले त्यसलाई जति माया गरे हुन्छ सर, मैले त्यो मान्छेले छुरा खोकेरै गएको हुन्छ। मैले राम्रो मानेर कति राम्रो माने हुन्छ, जुन मान्छे भए पनि मैले राम्रो गरे हुन्छ सर, त्यसरी नराम्रो सोचिराखे हुन्छ त।
सुन्नु न, यो संसारमा यस्तै हुन्छ क्या, तपाईँ हामीले यस्तै छ होइन,
कस्तो हजुर।
संसार यस्तै छ, त्यसैले हामीले चाहिँ धेरै सोच्नु हुँदैन। अब हामीले के सोच्नुपर्छ भने तपाईँले माग्नुपर्छ, चन्दा त माग्नुपर्छ, किनकि तपाईँले त काम गर्न सक्नुहुन्न, किनकि तपाईँले तपाईँको श्रीमानलाई पनि हेर्नुपर्ने भयो, बच्चालाई पनि हेर्नुपर्ने भयो, र साथमा अब तपाईँले काम गरेर 5,000 10,000 कमाउँछु भन्ने जुन त्यो पैसा तपाईँले त पुगेन नि त, तपाईँले त माग्नु पर्यो। अझै पनि अब म तपाईँलाई यही भन्न चाहन्छु, त्यो नेपालमा अझै पनि कतिपय मिडियाहरू छन्, मिडियाहरूलाई बोलाउनुहोस्, मिडियाहरूलाई बोलाएर तपाईँको आफ्नो समस्याहरू राख्नुहोस्, उहाँहरूले तपाईँको आवाज पुऱ्याइदिनुहुन्छ। म अब जस्तै म तपाईँको आवाज मसँग पुग्यो, मैले तपाईँलाई आज तपाईँको अगाडि आएँ, तपाईँको लागि सहयोग गर्छु भनेर अब अरू पनि आउँछ। नेपालमा त्यस्तो सहयोग गर्ने मिडियाहरू त धेरै छन्, त्यस्तो मिडियाहरूलाई बोलाउनुहोस्, बोलाएर सहयोग माग्नु होला र हार नमान्नु होला, चिन्ता नलिनु होला। चिन्ता लिने, हार मान्ने, तनाव लिने, त्यो चिन्ता चाहिँ बुढालाई कसरी ठिक गराउने, मैले कसरी चन्दा उठाउने, मैले नानीहरूलाई कसरी पनि हेर्ने, मैले दिनको समयलाई कसरी सही तरिकाले प्रयोग गर्ने भनेर सोच्नु होला है। हार नमान्नु, किनभने तपाईँ आफूमा आफै हार मान्नुभयो भने तपाईँको दिमागले काम गर्दैन, तपाईँलाई तपाईँको स्वास्थ्यले काम गर्दैन है।
हजुर। हजुर। अनि म त पढ्न पनि धेरै पढेँ होइन सर। अब म चाहिँ इङ्ग्लिस खासै जान्दा पनि जान्दैन, अब अरूलाई बनाइदियो भन्थ्यो
होइन, ठिक छ, ठिक छ, पढ्ने ठुलो कुरा होइन, म पनि धेरै पढेको छैन, म पनि 3 क्लास मात्रै पढेको हो होइन,
हजुर।
त्यसैले पढाइ ठुलो कुरा होइन। मान्छेको जुन यो सोच्ने तरिका हुन्छ नि, सोच चाहिँ परिवर्तन हुन पर्यो र मान्छेको हृदय चाहिँ राम्रो हुन पर्यो क्या। मान्छेको जुन मन छ नि, मन राम्रो हुनु पर्यो र सोच्ने तरिका सही हुनु पर्यो। अब तपाईँको लागि दुईवटा सोच छ, एउटा सोच चाहिँ तपाईँलाई कसैले काम गर्न सक्दैनस् भनेर तपाईँलाई भन्छ, कसैले मागेर हिँड्छस् यत्रो शरीर हुँदा भन्छ। अब त्यो त उसको सोच हो नि त होइन,
हजुर।
त्यो त उसको सोच हो नि त।
अब नपढ्न
अब तपाईँको सोच के छ, तपाईँको सोच के छ, म मेरो श्रीमानलाई ठिक गराउँछु, नानी बाबुहरूलाई हेर्नु छ, मलाई अहिले काम गरेर पुग्दैन, मलाई माग्नु नै पर्छ भन्ने तपाईँको सोच छ भने सबैले तपाईँले जे भन्छ के भन्छ त्यो सोचमा जाने होइन, तपाईँ आफू सही हुनु पर्यो, आफ्नो सोच राम्रो हुनु पर्यो भन्न खोजेको मैले, बुझ्नुभयो?
मैले नपढ्न पाए पनि सर, मैले मेरो छोरीहरू तिनवटा छन्, अब मेरो छोरा त छैनन् नि सर, तिनवटा छोरी छन्। अब भोलि पर्सि राम्रो संस्कार पाएपछि मलाई राम्रोसँग हेर्छन् कि भन्ने मलाई आशा छ सर। मेरो छोरीहरू राम्रोसँग मैले पढाउन पाएँ अनि सानो तिनो जागिर खाए पनि मलाई राम्रो उनको घरबारमा राम्रो हुन्छ।
हुन्छ हुन्छ। सबभन्दा पहिला त्यसको लागि चाहिँ नि तपाईँ छोराछोरीले पढाउनको लागि, तपाईँ भोलि सानोतिनो जागिर खान्छु भन्नको लागि तपाईँ पहिला तपाईँको शरीर ठिक हुनु पऱ्यो कि नै, तपाईँको स्वास्थ्य ठिक हुनु पऱ्यो कि नै, तपाईँलाई नै भोलि केही भइदिइहाल्यो भने कसले तपाईँलाई हेर्छ? अहिले तपाईँको श्रीमानलाई बिरामी छ र तपाईँले हेरिरहनु भएको छ, भोलि छोरीलाई के भएको छ भने त कसले हेर्छ? तपाईँ नै हो नि त। अनि त्यसको लागि त तपाईँ सही हुनु पऱ्यो, तपाईँको दिमाग सही हुनु पऱ्यो, तपाईँको स्वास्थ्य सही हुनु पऱ्यो। तपाईँ जुन धेरै सोच्नुहुन्छ, धेरै सोच्नु भएन। अब यति मात्रै सोच्नु कि मलाई मेरो श्रीमानलाई ठिक गराउनु छ भनेर एउटा त्यो सोच्नु होला। अर्को भनेको मलाई सहयोग दिने मान्छेहरूलाई म यसो कपडा फैलाएर म माग्छु, दुई हात छोडेर बिन्ती गर्छु माग्छु, जसले दिन्न म चुप लाएर हिँड्छु भनेर सोच्नु होला। चार नम्बरमा त्यही हो, कसैलाई राम्रो हामीले गलत सोच्नु हुँदैन, त्यही भन्न चाहन्छु। र चिन्ता नगर्नु होला। अब मैले कति हुन्छ के हुन्छ, अबको यो 25देखि 28 दिनभित्रमा कति म सहयोग उठाउन सक्छु त्यो तपाईँलाई मैले 2024 मेको 9 तारिकभित्रमा म तपाईँलाई सहयोग पठाउने छु है। कति उठ्छ के उठ्छ है त। 2024 मे 9 तारिक, आज अप्रिलको 13 तारिक हो है। चिन्ता नलिनु होला, हार चाहिँ मान्नु हुँदैन। मैले तपाईँले भन्न खोजेको थिएँ, हार चाहिँ नमान्नु होला है त। तपाईँ हार मान्नुभयो भने त्यो तपाईँले भन्नुभयो भने मैले दबाई बिर्सेँ धेरै धेरै, किनकि तपाईँ टेन्सन लिनुभयो, चिन्ता लिनुभयो, तपाईँको दिमागले काम गर्यो अनि बिर्सिनु भयो, हो कि होइन भन्नु त? गल्ती भयो नि त त्यहाँबाट, हो कि होइन?
एकदमै म त्यो मेरो मन डुल्थ्यो सर। मैले भूपेन्द्र दाईहरू आएकोदेखि मेरो अलि घरमा बस्छ मेरो, नत्र त पैसा, मेरो पैसा पनि थिएन, जम्मै 1300-1400 1200 रुपियाँ उठ्या हुन्थ्यो, दिनभरि हिँडे पनि खुट्टा सुन्ने हुन्थ्यो, त्यही पनि गाली गरेर दिन्थे, एक्लै घाममा हिँड्थेँ, ज्वरै आइहाल्थ्यो सर। अब कोही झन् दिनै दिन्न थिए, यस्ता पनि दिन्छन् माग्छन्।
हो, त्यसको लागि चाहिँ नि अब त्यसको लागि तपाईँले अबदेखि चिन्ता लिनु भएन, चिन्ता नलिकन अब जसरी अब मलाई दुनियाँले जेसुकै भनोस्, म चाहिँ चन्दा माग्ने नै हो, अब राम्रोले दियो भने थाप्छु, नदिए म चुप लाएर हिँड्छु भनेर सोच्नु। र त्यसको लागि तपाईँले पनि जति चन्दाबाट उठ्छ त्यो चन्दाबाट उठेको केहीबाट तपाईँले पनि खानुपर्ने हुन्छ, किनकि खाएन भने तपाईँको दिमाग चल्दैन, तपाईँको शरीर चल्दैन, तपाईँ पनि बिरामी हुनुहुन्छ, बुझ्नुभयो?
हजुर।
हो, त्यसैले अब आजदेखि मैले भनेको कुरा मान्नु होला, फलो गर्नु होला, तपाईँलाई राम्रो हुन्छ, तपाईँको जीवन राम्रो हुन्छ। किनकि तपाईँले पनि धेरै थोरै भयो भने मिलाएर खानु होला, भोक भोकै नहिँड्नु होला है त।
हजुर, हुन्छ सर, हुन्छ।
ल, आफू पनि थोरै थोरै धेरैमा खानु होला, नानी बाबुहरूलाई नि सम्झाउनु होला, उहाँ अब बिरामीलाई पनि भन्नु होला, बिरामीलाई नै भन्नु होला, यसरी भन्नु होला, बुढा के टेन्सन लिन्छ, म छँदैछु त होइन, छाती ठोकेर म छँदैछु त, के टेन्सन लिन्छ, हामी बिहे गरेको के को लागि हो, तिमीलाई पर्दा म छु, मलाई पर्दा तिमी छौ भनेर हामी बिहे गरेर अनि हामी जीवनसँगै बसौँ खाउँला भनेर आएको हो। मैले तिमीले मलाई बिहा गरेको होइन त, अनि तिमीलाई अहिले अप्ठ्यारो परेको समस्या परेको छ त, म छँदैछु त बुढा, तिमी किन चिन्ता लिन्छौ, जे आए पनि म के अरे के भन्छ काला आए पनि पहिला म भएर जानुपर्छ भनेर त्यति हिम्मत चाहिँ तपाईँले चाहिँ उहाँ दाइलाई दिनुपर्ने हुन्छ है त।
हजुर, हो, हुन त भने
हो, मेन तपाईँको हिम्मत हो कि, तपाईँको हिम्मत, तपाईँको सोच, तपाईँको त्यसले तपाईँलाई अगाडि बढाउँछ है।
हजुर।
अबदेखि त्यही गर्नु है त। जसले तपाईँलाई दिन्छ थाप्नु होला, जसले दिन्न चुप्प लाएर हिँड्नु होला, ठिक छ त, अब दिएन त दिएन भनेर सोच्नु है त, नदिए उसको सम्पत्ति उसको धन हो है।
हुन्छ सर।
ल हुन्छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। तपाईँ लाइफ एक्सपिरियन्सेस विथ लोक युट्युब च्यानलमा जोडिनु भयो। So thank you everyone for watching and so for joining and so I would like to say thank you that patience and हजुरहरूलाई धेरै धेरै धन्यवाद, लाइफ एक्सपिरियन्सेस विथ लोकमा जोडिनु भयो। हस् त है त, नमस्कार है त।
हजुर, धेरै धेरै धन्यवाद।
सो
मेरो युट्युब च्यानल गर्नु दाइलाई धेरै धेरै धन्यवाद।
हस् त, हुन्छ।
तपाईँलाई मलाई धेरै सहयोग
यदि हजुरहरूलाई यसको यो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गरिदिनु होला है त। हस् त, please do like and subscribe if you like this video and once again I would like to say thank you everyone. हजुरहरूलाई धेरै धेरै धन्यवाद। हस् त, thank you, thank you everyone.